राजावादीको नाममा दुर्गा प्रसाईले जो आवाज उठाएका छन्, 20 लाखसम्म कर्जा लिएका सबै नागरिकहरूको कर्जा मिना गरौँ, राज्यले बेहोरोस्, त्यो वित्तीय क्षेत्रबाट लुटिएका जनतालाई लुटिनबाट बचाउँ, यति दुईवटा काम मात्र सरकारले गर्ने हो भने दुर्गा प्रसाईको आवाज पनि बन्द हुन्थ्यो।
उहुँ, उम्, उहुँ, उम्,
के बोल्थे त्यसपछि दुर्गा प्रसाई? तपाईँ आफै अनुमान गर्नुहोस् त।
उम्,
दुर्गा प्रसाईको नारा के छ र? वित्तीय क्षेत्रमा लुटिएका जनतालाई बचाऊ, अभियान नै त्यही हो उनको।
उम्, उम्। अहिले थपिँदै थपिँदै उहाँ गणतन्त्र विरुद्ध राजाको पक्षमा जानुभयो।
सबभन्दा मुख्य कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपालले, शेरबहादुर देउवाले, प्रमुख प्रतिपक्षी दलका नेता अथवा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले, बाबुराम भट्टराईले, झलनाथ खनालले सबैले एउटा टेबलमा बसेर समीक्षा गर्नुहोस् भन्छु म।
उहुँ, उम्,
जनता लुटिएका छन् कि छैनन्?
उहुँ।
छन्।
ऋण लिएपछि तिर्नुपर्छ भन्ने पनि छ नि।
सुन्नुहोस् न, म भन्दैछु, सहकारीबाट जनता लुटिएका छन् कि छैनन्?
उहुँ,
ऋण लिएपछि तिर्नुपर्छ भन्ने मान्यता हो।
उम्,
ऋण लिएपछि कर्जा कतिसम्म, कर्जाको ब्याज कतिसम्म लिन पाउने?
उहुँ,
18%, 20%, 24%, 36% सहकारीहरूको ब्याज छ।
उम्,
कसले दियो यो अनुमति? यो लुटको अनुमति राज्यले दिएको हो कि होइन?
उहुँ,
यो वित्तीय नीति कस्तो वित्तीय नीति लागू गरिएको छ देशमा, यो अन्त्य गरौँ। दुर्गा प्रसाईको आवाज यही हो।
उम्,
लघुवित्तहरूले लुटेका छन् जनतालाई। लघुवित्तबाट लुटिएका जनता अझ घर घरमा तिमीले कर्जा तिर्छौ भने तिर, किस्ता तिर्छौ भने तिर, होइन भने मसँग यौन सम्पर्क गर्न आऊ,
उहुँ,
यो खालको धम्की पनि मलाई आउँछ भनेर कैयन महिलाहरूको आवाज दुर्गा प्रसाईले सार्वजनिक गरेका छन्।
उहुँ,
सुनिएको कुरा हो यो। ती अपराधीहरूलाई दण्डित गर्नको निम्ति के गर्नुपर्ने हो? लघुवित्तहरूलाई कारवाही गर्नु पर्यो कि परेन? लघुवित्त सञ्चालकहरूलाई, मिटर ब्याज पीडितहरूलाई कानुन बनाउँदैछ सरकारले भर्खर।
उहुँ, उम्,
अपराध कर्म गर्नेहरूलाई कारवाही गर्ने कानुन समेत छैन देशमा। 17 वर्ष पुगिसक्यो गणतन्त्र आएको यो देशमा, कहिले बन्ने हो कानुन?
उम्,
राजतन्त्रकालीन अपराधी हुने नि। अनि अहिले एमालेको छाता ओढेका छन्, माओवादीको छाता ओढेका छन्, नेपाली काङ्ग्रेसको छाता ओढेका छन्। यी लघुवित्तका अपराधीहरू, सहकारी सञ्चालक अपराधीहरू, मिटर ब्याज पीडित अपराधीहरू,
उहुँ,
भुटानी शरणार्थी प्रकरणका अपराधीहरू को हुन्? ती राजावादी हुन्, राजतन्त्रको छहारीमा बसेका छन् तिनी, कि राजनीतिक दलहरूको छाता ओढेर बसेका छन् तिनीहरू? तिनीहरूलाई दण्डित गर्दा बित्तिकै जनतालाई राहत पुग्छ।
उहुँ,
जनताले राहत पाउँदा बित्तिकै दुर्गा प्रसाईको मुखमा बुझो लाग्छ, बन्द हुन्छ उनको मुख, के बोल्ने त्यसपछि? अनि दुर्गा प्रसाईले राजा आऊ देश बचाऊ भनेर जनता लामबद्ध हुन्छन्।
उहुँ,
त्यसमा गणतन्त्रले नै जनतालाई राहत पुर्याउन थाल्यो भने राजा आऊ देश बचाउको आवाज सुनिन्छ। हुतिहारा काम गर्न नसक्ने नामर्दहरू गणतन्त्रको आवरणमा बसेका छन्।
उहुँ,
पूर्व राजा ज्ञानेन्द्रको कार्यशैलीमै मूर्ति पूजा गरेर जीवन बिताउन थालेका छन्। यो त देखिएको कुरा हो, नाङ्गो सत्य हो।
उम्,
राजतन्त्रकालमा राजाहरूले जे धर्म निर्वाह गरेका थिए धार्मिक गतिविधिहरूमा, त्यही धार्मिक गतिविधि गर्ने हो गणतन्त्रका प्रधानमन्त्री, गणतन्त्रका राष्ट्रपतिहरूले।
उम्, उहुँ,
लाज लाग्दैन, लज्जा बोध हुँदैन यिनीहरूलाई। त्यसकारण गणतन्त्र भनेको गणतन्त्र हो।
उहुँ,
जनताबाट निर्वाचित प्रतिनिधिले शासन गर्छ।
उम्,
जनताबाट निर्वाचित शासन गर्ने प्रतिनिधिले जनताको हितमा काम गर्दैन भने जनताले अस्वीकार गर्ने अधिकार पनि पाउनुपर्छ त्यस्ता व्यक्तिलाई।
उहुँ,
तर अहिलेको यो प्रणाली, यो शासकीय प्रणाली यस्तो भद्दा शासकीय प्रणाली छ कि कार्यकारी प्रमुख हुन् प्रचण्ड, यिनलाई आम नेपाली जनताले निर्वाचनमा मतदान गर्न पाउँदैनन्।
उम्, मतदान गरेर पठाएको पनि होइन।
होइन, केही सीमित सांसदहरू, पैसाको बलमा बिक्ने सांसदहरू, विदेशी निर्देशनमा बिक्ने सांसदहरू, विदेशी योजनामा लम्पसार पर्ने सांसदहरू, राजनीतिक दलको हुइपमा घिसारिन पर्ने सांसदहरू, उनीहरूले निर्वाचित गरेका प्रधानमन्त्री हुन्, उनीहरूले नै निर्वाचन गरेका राष्ट्रपति हुन्, अनि जनताप्रति उत्तरदायी भएर यिनीहरूले काम गर्छन्।
दुर्गा प्रसाईको प्रसङ्ग आइहाल्यो। अहिले एमालेसँग उहाँ जुन किसिमको टक्करमा हुनुहुन्छ नि, हिजो एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हजुरबा भनेर हजुरबाले त्यत्रो केन्द्रीय सदस्य पनि बनाइदिनु भयो। आज यो टक्करको स्थिति किन आयो? किन राजनीतिक दलका नेताहरूको बथुवाई गर्दै हिँड्दैछन्? दुर्गा प्रसाई कहिले प्रचण्डको, कहिले केपी शर्मा ओलीको, किन यस्तो बथुवाई गर्दैछन्? गणतन्त्रको भद्दा मजाक गरे होइन?
होइन, दुर्गा प्रसाईको विगतलाई हेरौँ न पहिले। दुर्गा प्रसाई माओवादी केन्द्रका कार्यकर्ता थिए, माओवादीका भन्नुहोस्। त्यो बेला माओवादी केन्द्र पनि बनेको थिएन, नेकपा माओवादीकै कार्यकर्ता भएर बसेका हुन्, लो प्रोफाइलको कार्यकर्ता थिए उनी।
हो,
त्यसपछि माथि उठ्दै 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 आए। केपी ओली र प्रचण्डलाई जुटाउनको निम्ति उनले आफ्नै घरमा लगेर डिनर पनि खुवाए।
मार्सी चामलको,
मार्सी चामलको भात डिनर भनेर निकै चर्चा पनि आयो,
उहाँको नामै मार्सी भयो।
मार्सी भयो। केपी ओली र प्रचण्डलाई मिलाएर अगाडि बढाउन सके भने कम्युनिस्टहरूको सरकार बन्छ। कम्युनिस्टहरूको सरकार बन्यो भने नेपालमा आर्थिक क्रान्ति हुन्छ, नेपाल समृद्धिको बाटोतर्फ जान्छ। यो सपना त राम्रै देखेका थिए नि त दुर्गा प्रसाईले पनि। यो सपना त सबै कम्युनिस्टहरूले देखेको सपना हो। दुर्गा प्रसाईले पनि त्यो बेला देखे। प्रचण्डको पनि सपना त्यही थियो, केपी ओलीको सपना त्यही थियो, मोहन विक्रमको सपना त्यही थियो, मोहन वैद्यको सपना त्यही थियो। सबै कम्युनिस्टहरू एउटै छातामुनि उभिएर यो देशलाई समृद्धिको बाटोतर्फ लैजाउँ, यो देशमा समाजवादी क्रान्ति ल्याउँ, समाजवादी व्यवस्था लागू गरौँ, समाजवाद लागू गरौँ, यो देशलाई आत्मनिर्भर बनाऊँ, आत्मनिर्भर अर्थतन्त्रको विकास गरौँ। यो त हो नि त। सबै कम्युनिस्ट नेताहरूको दृष्टिकोण यो होइन र? हो। तर दुर्गा प्रसाईको त क्रियाशीलता नै त्यसतर्फ देखियो। मार्सी चामलको डिनर भोजले देखाएकै कुरो हो त्यो। त्यसपछि उनले थाले अभियान, त्यो अभियान सार्थक पनि भयो, जोडिए पनि, गठबन्धन पनि बन्यो, चुनावी गठबन्धन बन्यो, संयुक्त सरकार बन्यो।
पार्टी एकता भयो।
संयुक्त सरकार बनिसकेपछि पार्टी एकीकरण पनि भयो। पार्टी एकीकरण भएपछि यिनी फुटे किन? यिनी फुटिसकेपछि केपी ओलीले प्रचण्डको लङ्गोटी फुस्काउने, प्रचण्डले केपी ओलीको लङ्गोटी फुस्काउने, केपी ओलीले माधव नेपालको लङ्गोटी फुस्काउने, अनि माधव नेपालले केपी ओलीलाई पनि त्यही रूपमा लङ्गोटी फुस्काउने कसरत गर्ने।
प्रचण्ड र
देखियो नि त यो त, यो त देखियो नि, यो देखियो नि।
त्यही सिको गरेर दुर्गा प्रसाईले प्रचण्ड र
अब यिनी हुतिहारा कम्युनिस्ट नेताहरूसँग लागेर काम छैन। निष्कर्ष दुर्गा प्रसाईले मात्रै होइन, धेरै कम्युनिस्ट कार्यकर्ताहरूले यो निष्कर्ष लिनुपर्ने अवस्था आइसकेको छ। तथापि म के भन्छु भने दुर्गा प्रसाईले जे नारा बोकेका छन्, जे आवाज बोलिरहेका छन्, ती आवाजहरू, ती नाराहरू जनता, अघि मैले उल्लेख गरिसकेँ, फेरि पनि दोहोऱ्याइराख्दाखेरि लामो हुन सक्छ कि आर्थिक शोषणमा परेका जति पनि जनता छन्, देशमा सञ्चालित जति पनि वित्तीय कारोबार गर्ने क्षेत्रहरू छन्, अघि मैले भनिसकेँ, लघुवित्तहरू, सहकारीहरू, मिटर ब्याजीहरू, ब्याङ्कहरू, फाइनेन्स कम्पनीहरू, यी सबैबाट जो पीडित जनता छन्, यी सबै राज्यद्वारा लाइसेन्स प्राप्त वित्तीय कारोबारी संस्थाहरू हुन्। यी संस्थाहरूबाट जनता लुटिन भएन, जनता शोषित हुनु भएन। यसमा ध्यान कसले पुर्याउने? सरकारले हो कि होइन? सरकारले ध्यान नपुर्याएपछि सडकबाट आवाज उठ्छ कि उठ्दैन? सडकबाट आवाज उठाउँदाखेरि जब राजनीतिक दलका नेताहरू, मैले अघि उल्लेख गरिसकेँ, कुन दलले यो आवाज सुन्यो त? नेपाली काङ्ग्रेसले सुन्यो, नेकपा माओवादी केन्द्रले सुन्यो, नेकपा एकीकृत समाजवादीले सुन्यो, नेकपा एमाले सुन्यो। कुनै दलले नसुनेपछि कता जान्छ त जनता? विकल्प खोज्दैन, खोज्ने त भो विकल्प। विकल्पको रूपमा राज संस्था खोजे, के गरून् त जनताले? मर्ता क्या नै कर्ता, अर्को विकल्पै देखिँदैन त। विप्लवले पनि त्यो विकल्प देखाउन सकेनन्, मोहन वैद्यले पनि त्यो विकल्प देखाउन सक्नु भएन, रबि लामिछानेले पनि देखाउन सकेनन्।
रविहरूलाई पनि आशा गरेनन् जनताले।
संसदमा त प्रतिनिधित्व गरे, खोइ त यी पीडित शोषित जनताको पक्षमा रबि लामिछानेले संसदबाट कानुन बनाउन सकेको अथवा कानुन बनाउन नसके पनि आवाज उठाएको खोइ?
आज दुर्गा प्रसाई एज सत्तामा गएर उनले त्यो 20 लाखसम्मको ऋण चाहिँ पुरा मिना गर्ने अथवा उनका मागहरू जति पनि छन् ती मागहरू दुर्गा प्रसाई आफैले चाहिँ पुरा गर्न सक्छन् जस्तो लाग्छ तपाईँलाई? अनि हुँदा नहुँदा मागहरू उठाउने नेताहरूप्रति जे पाइ त्यही बोलेर जनताको यो एक किसिमको निराशामा त्यो छारो हाल्ने काम गर्न त सजिलै हुन्छ नि दुर्गा प्रसाईलाई।
इच्छा शक्ति हो, हेर्नुहोस्, इच्छा शक्ति हो। राज्यसँग भरपुर कोष छ, भरपुर छ कोष। हुने खानेहरूसँग अलिकति टाइट गरौँ न, राहत मागौँ न। कर मिना तपाईँको दुर्गा प्रसाईले उठाइरहेको आवाज, विद्युत शक्ति उपयोग गरे बापतमा विभिन्न उद्योगपतिहरूले राज्य कोषलाई ठगिरहेको रकम, त्यो रकम राज्य कोषमा दाखिला गरौँ त कति हुन्छ? अनि 20 लाखसम्म कर्जा लिएका नेपाली जनताले जो कर्जा तिर्नुपर्ने छ त्यो रकम कति हुन्छ हेरौँ त, मूल्याङ्कन गरौँ त पहिले। त्यही कोषले मात्र त्यो ठगिएको राज्य कोषमा दाखिला हुनुपर्ने लुटेरा व्यापारीहरू, लुटेरा ब्याङ्कहरू, लुटेरा वित्तीय संस्थाहरू, लुटेरा विदेशी कम्पनीहरूबाट आउनुपर्ने जो राजस्व छ त्यो राजस्व मात्रै दाखिला गरौँ त त्यो 20 लाख रुपियाँ त सजिलैसँग बेहोर्न सक्छ राज्यले। त्यति मात्र होइन, प्रत्येक प्रदेशमा 7वटा प्रदेशमा विभाजन गरिएको छ देशलाई। प्रत्येक प्रदेशमा एउटा एउटा रासायनिक मलको कारखाना स्थापना गर्न सकिन्छ। अनि जुन बेढङ्गी पाराले खर्च गरिरहेको छ सरकारले भ्यू टावरहरू निर्माण गर्ने नाममा, यो लगानी अस्पतालतिर गरौँ त जनतालाई उपचार गर्ने सरकारी अस्पताल कतिवटा बन्न सक्छन्? भएकै सरकारी अस्पतालहरूको स्तरोन्नति गरेर ती अस्पतालहरूमा जनतालाई अलि राम्रो खालको सुविधा सम्पन्न स्तरीय स्वास्थ्य सेवा दिने प्रयास गरौँ त।
त्यसो भए दुर्गा प्रसाईले उठाएका मागहरू जायज छन्, राज्यले पुरा गर्नुपर्छ, ठिक छ।
मागहरू कुनै पनि नाजायज छैनन्। उनी निराश भएर राजनीतिक दलका नेताहरूले गर्दैनन्। अब निष्कर्ष त्यही हो, गर्न पर्ने हो, किन गर्दैनन् त? गणतन्त्रलाई जग बलियो बनाउन, गणतन्त्रलाई बलियो बनाउन, गणतन्त्रलाई जनतामा अपनत्व सृजना गर्न। गणतन्त्र भनेको लोकतन्त्र हो, लोक भनेको जनता हो, यो जनताको तन्त्र हो भन्ने सन्देश जनताको बीचमा दिनको निम्ति मैले भनिहालेँ, शासकीय प्रणालीमा फेरबदल गर, निर्वाचन प्रणालीमा फेरबदल गर, उत्पादन प्रणालीमा फेरबदल गर। यी तीनवटै असफल भए।
दुर्गा प्रसाईलाई प्रधानमन्त्रीकै लेभलबाट अथवा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि भन्नुभयो यो पूर्व राजा ज्ञानेन्द्रले सञ्चालित गरेको मान्छे हो दुर्गा प्रसाई, आफै यसको बलमा होइन, देशी विदेशी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरू, पुनरुत्थानवादी शक्तिहरूले दुर्गा प्रसाईको मुखौटोबाट आफ्नो अभियान सञ्चालन गर्न खोज्दैछन् भनेर भन्नुभयो। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? दुर्गा प्रसाई आफ्नो खुट्टामा उभिएको छ?
शेरबहादुर प्रचण्ड, माधव नेपाल र केपी ओलीहरूको अकर्मण्यताले जन्मेको दुर्गा प्रसाई, स्पष्ट हो यो कुरो।
मानसपुत्र भन्दा हुन्छ तिनैको मानसपुत्र?
उहाँहरूको अकर्मण्यताले जन्मिएको हो यो। उहाँहरूको अकर्मण्यताले अहिले राजाले टाउको उठाइरहेको छ। राज संस्थालाई यति लोकप्रिय बनाउने काम कसले गरिरहेको छ? यिनै प्रचण्डले गरिरहेका छन्। प्रचण्डको अकर्मण्यताले किन गर्न सक्दैनन् जनताको हितमा काम? किन गर्न सक्दैनन् देशको हितमा काम? किन सबै जलसम्पदा यिनीहरूले भारतको पोल्टामा सुम्पिए? किन यिनीहरूले एमसिसी सम्झौता गरेर अमेरिकालाई नेपालमा निम्त्याइरहेका छन्? किन यिनीहरू साम्राज्यवादको पछाडि लम्पसार पलिरहेका छन्?
किन यिनीहरू रुस र युक्रेनको द्वन्द्वमा रुसको पक्षधरता लिएर अमेरिकी साम्राज्यवादको पछाडि पिछलग्गु भएर हिँड्न खोजे? रुसले निःशुल्क सहयोग गर्छु भनेका योजनाहरूलाई स्वीकार गर्न यिनीहरूलाई केले रोक्यो?
त्यसकारण दुर्गा प्रसाईहरू उदाए।
चीनको बीआरआईलाई किन यिनीहरूले स्वीकार गर्न सकेनन्? ल भन्नुहोस् तपाईँ पहिले। त्यसकारण यिनीहरूले स्पष्ट रूपमा साम्राज्यवादको चाकडी गरिरहेका छन्। साम्राज्यवादको चाकडी गर्दै नेपाली जनतामाथि शोषण गरिरहेका छन्। यो राणाकालका जङ्गबहादुरकालीन राणा शासकहरूको शासन शैली यिनीहरूले अवलम्बन गरिरहेका छन्।
तर दुर्गा प्रसाईले त झुट तथ्यहीन कुराहरू, प्रमाण बिनाका कुराहरू गर्दै जनतालाई भड्काउ मात्रै गरिरहेछन्। पूर्व प्रधानमन्त्री एमाले अध्यक्षलाई कम्बोडियामा अर्बौँ लगानी गरेको छ कम्बोडियाको टेलिकममा भनेर उहाँले भन्दै हिँड्नु भएको छ। यस्तो असत्य झुट बिना प्रमाणको कुराहरू किन गर्दै हिँड्नुहुन्छ उहाँले?
त्यो उहाँले आफै एउटा कुरा के भन्नुहुन्छ भनेपछि दुर्गा प्रसाई केपी ओलीसँग निकै निकट भएर बस्नुभयो। मलाई थाहा छैन कम्बोडियाको केस के हो। उहाँले टेलिकममा लगानी गरेको भन्ने कुरा मैले विदेशी सञ्चार माध्यमले व्यापक रूपमा प्रचार गरेको अलि अगाडि हो मैले सुने हुँ।
2 वर्ष जति भयो।
2 वर्ष अगाडि नै, 2 वर्षै भयो होला। त्यो टेलिभिजनमै आएको, युट्युबमा व्यापक थियो त्यो। अब दुर्गा प्रसाईले त अहिले भर्खर मात्रै बोलिराख्नु भएको छ र केपी ओलीले खण्डन गर्ने क्रममा बोल्नु भएको छ। त्यो इन्डियन टेलिभिजनमा आएको जो समाचार हो त्यो समाचारको खण्डन उसले गरिसक्यो, उसले स्वीकार गरिसक्यो, माफी मागिसक्यो भनेर भन्नुभएको छ भन्न त।
माफी मागिसक्यो त्यसले।
तर जुन पत्रकारलाई उहाँले आफ्नो बेडरुममा लगेर अन्तर्वार्ता दिलाउनुहुन्छ त्यो पत्रकारलाई उहाँले खरिद गरेको पनि हुनसक्छ, त्यो रूपमा पनि हेर्न सकिन्छ। किनभने केपी ओली राम्रो चरित्र भएको मान्छे होइन भन्ने कुरा त स्पष्ट छ। महाकाली सन्धि प्रमाण छ, महाकाली सन्धि।
तपाईँलाई विश्वास लाग्छ केपी ओलीले कम्बोडियामा त्यत्रो लगानी गर्छ भनेर?
कम्बोडियाको कुरातर्फ म वकालत गर्दिनँ। केपी ओली चरित्र नभएको मान्छे हो, भ्रष्ट चरित्र भएको मान्छे हो, भ्रष्ट आचरण भएको मान्छे हो भन्ने कुराको प्रमाण मसँग महाकाली सन्धि छ, मसँग ओम्नी प्रकरण छ, मसँग वाइट बडी विमान खरिद प्रकरण छ, मसँग गोकर्ण रिसोर्टको प्रकरण छ।
उहाँले चुनौती दिइराख्नु भएको छ, मलाई प्रमाण देखाउनुहोस्।
गोकर्ण रिसोर्टलाई नेपाल ट्रस्टको सम्पत्ति सबै किन हस्तान्तरण गरियो? यति होल्डिङ्सलाई किन हस्तान्तरण गरियो? यसैबाट प्रश्न हुन्छ केपी ओलीको व्यापार के हो? केपी ओली, त्यसले गर्दा दुर्गा प्रसाईले लगाएको आरोप के हो भन्नेतिर नजाउँ, म जाँदैन।
त्यसो भए दुर्गा प्रसाईले लगाएका आरोपहरू केही सत्यता हुन सक्छन्।
मेरै आरोप छन् त उहाँलाई त। दुर्गा प्रसाईका आरोप त्यो अपुष्ट आरोपतिर म किन जान्छु? मैले त तपाईँको 2053-54 सालदेखि लेख्दै आएँ, महाकाली सन्धिमा गम्भीर राष्ट्रघात गर्यौ। केपी ओलीले आफ्नो प्रतिवेदनमा लेख्नु भएको खै 1 खर्ब 20 अर्ब नेपाललाई आर्जन हुन्छ भनेर केपी ओलीले बोलेको, कहाँ गयो त्यो 1 खर्ब 20 अर्ब रुपियाँ नेपाललाई किन बनेन? अहिले तपाईँले चुच्चे नक्सा मैले निकालेँ, म प्रधानमन्त्री भएको बेला निस्क्यो, त्यो चुच्चे नक्सा बनाउनु पर्ने परिस्थितिको सृजना केपी ओलीले गर्नुभएको हो महाकाली सन्धि गरेर। महाकाली सन्धिको मुहान कहाँ हो? त्यो मुहान तोक्ने काम गर्नु पर्दैन थियो।
टुङ्गो नलगाइकन।
अनि त्यही महाकालीको मुहानलाई दाबी गरेर अहिले भारतले चुच्चे नक्सा आफ्नो नक्सामा समेट्यो। अनि भारतलाई एकातिर मौका दिने, प्रमाण दिने, आधार दिने, सन्धि गर्ने, अनि मैले चुच्चा नक्सा बनाएँ भनेर फुर्ती लगाउने। त्यो चुच्चे नक्सालाई कार्यान्वयन किन गर्न सकिन त? केपी ओली लामो समयसम्म प्रधानमन्त्री बन्नुभयो, किन कार्यान्वयन हुन सकेन?
पुस्तक वितरणमा पनि उहाँले रोक लगाउनु भयो भन्ने ठुलो आरोप छ।
इपिजी प्रतिवेदन केपी ओलीले किन सार्वजनिक गर्न लगाउनु भएन? अरूलाई औल्याउनुहुन्छ उहाँले, प्रचण्डलाई औल्याइरहनु भएको छ। प्रचण्डका पनि छन् कमजोरी, भारत भ्रमणका क्रममा उहाँले पनि थुप्रै कमजोरी गर्नुभएको छ। प्रचण्ड खुला राजनीतिमा आइसकेपछि उहाँले गरेका कामहरू पनि केपी ओलीका भन्दा पनि कम कमजोर छैनन्, अझ बढी जिम्मेवारीमूलक छन् उहाँका पनि। माथिल्लो कर्णाली सम्झौता के हो? किन पटक पटक म्याद थपिन्छ? प्रचण्डले जवाब दिनु पर्दैन? तेस्रो पटक प्रधानमन्त्री भइसक्नुभयो, बोल्नुभयो कहिले?
लोकतन्त्रमा तपाईँ एउटा पत्रकार पनि लामो समयदेखि पत्रकारिता पनि गर्दै आउनुभयो। जनधारणा साप्ताहिक एउटा रेपुटेड अनलाइन पनि साप्ताहिक पनि निकै पुरानोदेखि त्यसको सम्पादक हुनुहुन्छ, प्रधान सम्पादक पनि हुनुहुन्छ। लोकतन्त्रमा दुर्गा प्रसाईहरूलाई जे पनि बोल्न छुट छ, जे पनि आरोप लगाइदिए हुन्छ, पुष्टि गर्नु पर्दैन।
जे पनि बोल्न त कसैलाई पनि छुट छैन।
दुर्गा प्रसाई त बोलि नै रहेको छन् त, जे पनि बोल्दै हिँडेका छन्।
पुष्टि गर्ने कुरो के हुन्छ भनेपछि अब त्यो विषयमा पनि के हो भन्ने कुरा, अब दुर्गा प्रसाईले बोलेको अरू के छ र त पुष्टि गर्नुपर्ने कुरो। अब उनले अब दुर्गा प्रसाईले बोलेका कतिपय कुराहरू अलिकति सामाजिक सद्भावलाई अलिकति ख्याल गर्नु पर्थ्यो।
भड्काप खालका छन् उहाँका कुराहरू।
अब मारवाडी भनेर एउटा समुदायलाई लक्षित गर्नुभन्दा व्यक्ति विशेषलाई मात्र लक्षित गरेर जुन व्यक्तिले व्यथिति गरिरहेको छ, विनोद चौधरीले गरेको छ भने विनोद चौधरीलाई, पवन गोल्यानले गरेको छ भने पवन गोल्यानलाई, राजेन्द्र खेतानले गरेको छ भने राजेन्द्र खेतानलाई, अथवा कुनै मुरारका सुरारकाले गरेका छन् भने उनीहरूलाई, अथवा केपी ओलीका निकटका अरू को को छन् मारवाडीहरू उनीहरूले गरेका छन् भने उनीहरूलाई, छन् तमाम व्यक्तिको नामै किटेर दिनुपर्छ। कतिपय मारवाडी समुदायका व्यक्तिहरू सम्मानित व्यक्तिहरू पनि छन्, जो व्यक्तिहरू देशभक्त छन्, जो व्यक्तिहरू अत्यन्त सहयोगी भावनाका छन्, जो व्यक्तिहरू इमान्दार छन्, जो व्यक्ति कहिलेकाहीँ राज्यलाई सबैभन्दा बढी कर तिर्ने व्यापारीको नामबाट सम्मानित भएका, पुरस्कृत भएका मारवाडी समुदायकै व्यापारी पनि छन्। त्यसतर्फ पनि हाम्रो दृष्टि पुग्न जरुरी हुन्छ।
अब उनले मङ्सिर 7 गते नागरिकको मङ्सिर 7 नागरिकको साथ भनेर जसरी गरिरहेका छन्, त्यसले एमालेको युवा सङ्घले पनि त्यही दिन एउटा कार्यक्रम घोषणा गरेको छ। मुठभेड निम्त्याउँदैन त्यसले? दुर्गा प्रसाई मुठभेड निम्त्याउन उद्धत छन् कि छैनन्?
होइन, दुर्गा प्रसाईको निम्ति त यो त गोल्डेन अपर्च्युनिटी हो भन्छु म त, सुनौलो अवसर। एमालेसँग मुठभेडमा जान पाउने उनको लागि ठुलो अवसर हो।
एमाले किन यस्तो अपर्च्युनिटी दिइरहेको छ त्यसो भए?
अब त्यो गल्ती हो। अब दुर्गा प्रसाईले पटक पटक सार्वजनिक गरेको कुरो के हो भनेपछि झापामा जो पूर्व राजा ज्ञानेन्द्रलाई मुख्य अतिथिको रूपमा निम्तो गरेर कार्यक्रम सम्पन्न गरे, त्यो कार्यक्रम आयोजना गर्नको निम्ति उनलाई केपी ओलीबाटै निर्देशन भएको थियो भन्ने कुरा पनि बोलेका थिए।
उनले आरोप लगाइरहेका छन् केपी ओलीले नै भनेर।
आरोप होइन, आरोप भन्दिनँ म, त्यो हुनसक्छ, त्यो उनले हुनसक्छ, त्यसै त बोल्दैन नि मान्छे। त्यति बेला त नेकपा एमालेकै केन्द्रीय सदस्य पनि थिए उनी।
केपी ओलीले पूर्व राजा ज्ञानेन्द्रलाई बोला म पनि आउँछु भनेर भनेको दुर्गा प्रसाईले जसरी भनिरहेको छन् त्यो सत्य हुनसक्छ?
केपी ओलीको चुनावी गठबन्धन को कोसँग थियो त्यति बेला?
उहाँ त राजेन्द्र लिङ्गदेनहरूसँग निकै विकटदेखि
कमल थापासँग थिएन। अनि यी राजावादी हुन् कि होइनन्? यसैबाट अनुमान लगाउनुहोस् नि त। राजसंस्थाप्रति उहाँ पनि ढल्किनु भएको थियो भन्ने कुरा देखिन्छ नि त। किन ढल्किनु भएको थियो त्यो प्रश्न गरौँ बरु। अब यो शासकीय प्रणालीबाट देशको उन्नति गर्न सकिन्न, देशको हितमा काम गर्न सकिएन भन्ने निष्कर्षमा केपी ओली पनि पुग्नु भएको हो कि त्यति बेला? सायद त्यसकारण पछि आत्मसमीक्षा गर्न सक्नुहुन्छ उहाँले। राजसंस्थाको वकालत गर्न थाल्ने हो भने राजावादीको रूपमा त्यसै पनि आलोचित छु, के अरे गाडामा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने कुराले राज संस्थाको वकालत गरेको भन्ने आरोप अहिले पनि लागिराखेको छ उहाँलाई।
अहिले पनि लागि नै रहन्छ, सबभन्दा ठुलो ट्याग हो उहाँलाई।
फेरि त्यस्तै आरोपको सामना गर्नुपर्ने हुनसक्छ भनेर उहाँले सच्याइरहनु भएको छ। अहिले राजाको राज संस्थाको विरोध पनि गरिरहनु भएको सुनिन्छ। तथापि उहाँले राजेन्द्र लिङ्गदेनसँग चुनावी गठबन्धन गर्नुभयो, कमल थापालाई सूर्य चिन्ह दिएर चुनावमा पठाउनु भयो, भीम रावललाई चुनावको टिकटै दिनु भएन।
सूर्य चिन्ह दिनुभयो मकवानपुरमा।
कतिपय अन्य छन् नेकपा एमाले भित्रका पात्रहरू, घनश्याम भूषाललाई चुनावको टिकटै नदिएर बाहिरिन बाध्य गराउनु भयो। माधव कुमार नेपाल जस्ता 14 वर्षसम्म नेकपा एमालेको महासचिव भएर पार्टी हाँकेका व्यक्तित्वलाई पार्टीबाट निष्कासित, वामदेव गौतम जस्ता आफ्नो बाहुबलले नेकपा एमालेको निर्माण गरेका नेता उहाँलाई अहिले एक्लो अवस्थामा पुर्याइदिनु भएको छ।
घर न घाटको बनाइदिनु भयो उहाँलाई।
केपी ओली कुन धरातलमा हुनुहुन्छ भन्ने कुरा यसैबाट उहाँको राजनीतिक गतिविधिको मापन गर्न सकिन्छ। उहाँ कताको राजनीतिक गन्तव्य हो,
अब 7 गते के हुने देख्नुहुन्छ तपाईँले त्यसो भए? युवा सङ्घ पनि सडकमा आइरहेको छ 7 गते।
त्यही हो। मैले देखिरहेको छु यो मुठभेड निम्त्याएर 7 गते यदि राजावादीहरूले जुलुस गर्छन् भने गर्न दिए के हुन्छ? उनीहरूको शक्ति कति रहेछ त्यो शक्ति प्रदर्शन गरून्, शक्तिको मापन गरौँ।
यदि दुर्गा प्रसाईले उठाउने आवाजलाई सम्बोधन गर्न राज्यले सक्दैन भने यो यो कारणले राज्यले सम्बोधन गर्न सक्दैन भनेर स्पष्टीकरण दिए हुन्छ। राजाले पनि स्वीकार गर्थे होला, पूर्व राजाले पनि। त्यो कुरालाई स्वीकार किन नगर्ने? गणतन्त्रवादीहरूले त सबैको कुरा सुन्नुपर्छ नि त, राजाको कुरा पनि सुन्नुपर्छ।
दुर्गा प्रसाईलाई राज्यले नियन्त्रणमा लिएर जेल हाल्यो भने के हुन्छ? काहीँ न काहीँ उहाँलाई विभिन्न कालखण्डमा अस्ति मात्रै पनि उहाँले साइबर ब्युरोमा गएर उहाँले जवाफ दिएर आउनु भएको छ, प्रहरीले बोलाएको बोलाइ छ, आइन्दादेखि यस्तो नगर्नु भनेर थ्रेट गरि नै रहेको छ।
त्यो
के हुन्छ त्यो भयो भने राज्यले गर्न सक्छ कि सक्दैन?
होइन, यस्ता खालका मूर्खतापूर्ण काम गरे भनेदेखि आफै कमजोर हुनेछन् तिनीहरू, किनभने दमनले कहिले पनि समस्या समाधान हुँदैन भन्ने कुरा बुझ्दा हुन्छ,
दुर्गा प्रसाईलाई जेलमा हालेर समस्या समाधान हुँदैन।
कुनै हालतमा हुँदैन। मैले भनिरहेको छु, अहिले त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि त्यो खालको धम्की आफ्ना मन्तव्यहरूमा दिइराख्नु भएको सुनिन्छ, तर त्यो आक्रामक हुनुभएको छ।
हो, राजावादीहरूप्रति उहाँ एकदम
राजावादीहरूप्रति गणतन्त्रवादी नेताहरू आक्रामक बन्ने होइन। राजावादीहरूले के आवाज उठाइरहेका छन्? जनताको आवाज उठाएका छन् कि छैनन्? पहिले त्यो सोचौँ, त्यो बुझौँ। दुर्गा प्रसाईले उठाएका आवाज के हुन्? ती आवाज जनताका आवाज हुन् कि जनताका आवाजलाई सम्बोधन गरौँ। जनता त दुर्गा प्रसाईको पछि लाग्दै लाग्दैनन् नि, तपाईँकै पछि लाग्छन्, प्रचण्डकै पछि लाग्छन्। दुर्गा प्रसाईको पछि लाग्ने जनता प्रचण्डको पछि किन नलाग्ने त?
त्यसो भए दुर्गा प्रसाईको पछि लागेर दुर्गा प्रसाईसँग सडकमा कन्फ्रन्टेसन गर्न खोजेर एमाले र युवा सङ्घले पनि गल्ती गर्दैछ।
सरासर गलत काम हो। बरु युवा सङ्घले के गर्नुपर्छ भनेपछि दुर्गा प्रसाईले सडकबाट उठाएका पीडित जनताका, शोषित जनताका आवाज जो हुन् त्यो आवाजको सम्बोधन होस्, आवाज त त्यहाँ पुगोस् न। दुर्गाजी, राजतन्त्र चाहिन्न, गणतन्त्रबाटै समस्या समाधान हुन्छ। आउनुहोस्, दबाब सिर्जना गरौँ। गणतन्त्रले समाधान गर्न नसकेको समस्या कुनै तन्त्रले गर्न सक्दैन। यो तरिकाले प्रचण्डले भन्नुहोस्, केपी ओलीले भन्नुहोस्, माधव नेपालले भन्नुहोस्, घुर्क्याउने हो खालि। राजा भनेको छ, घुर्किया छ, राजा भनेको छ, एक्लो भनेर नागार्जुनमा गएर बसे होइन ज्ञानेन्द्र, एक्लै बसे नि त ज्ञानेन्द्र नागार्जुनमा। अहिले पनि आफ्नो निर्मल निवासमा बसिराखेका छन्। उनको पछि टिका लगाउन लामबन्दी किन भए? तपाईँहरूको घरमा किन लामबन्दी हुन्न? किन माधव नेपालको घरमा लामबन्दी हुन्न? किन प्रचण्डको घरमा लामबन्दी हुन्न टिका लगाउने? आस्थाको लामबन्दी त हुनु पर्यो नि।
देशी विदेशी शक्तिहरूले पूर्व राजा र राजतन्त्रवादी शक्तिहरूलाई उराल्दैछ भनेर भन्छन्, तपाईँले त्यस्तो देख्नुहुन्छ कि देख्नुहुन्न?
गलत। कुन देशी विदेशीले गर्यो?
भारतले गर्दैछ नेपालमा राजतन्त्र फर्काउन भारत लाग्यो भन्ने छन्।
म त कतै देख्दैन। दुई चारजना जोगीहरू आएको देख्छु, ती जोगीहरूले उचाल्दैमा कोही उचालिने कुरा हुँदैन। दुर्गा प्रसाईलाई भारतले उचालेको छ र? छैन नि।
पूर्व राजा ज्ञानेन्द्रलाई भारतको विशेष गरी मुख्यमन्त्री हुनुहुन्छ हाम्रो उत्तर प्रदेशको, उहाँले उचालिराख्नु भएको छ भन्ने छँदैछ।
होइन, उनी त मुख्यमन्त्री बन्नुभन्दा पहिलेदेखि राजावादी थिए त। उनले त राजाका कार्यक्रमहरूमा विश्व हिन्दू महासङ्घका कार्यकर्ता थिए, उनी नेता नै थिए। ती नेताको हैसियतबाट विश्व हिन्दू महासङ्घले त सम्राटै घोषणा गरेका छ पूर्व राजालाई। धार्मिक गतिविधिको हिसाब किताबले उनीहरूले गर्ने कुरा बेग्लै कुरा हो। अरू धर्मलाई फलाउने फुलाउने, हिन्दू धर्मलाई मात्र किन थचार्ने त? हिन्दू धर्मलाई पनि फल्न फुल्न दिउँ। सनातन धर्म हो, नेपालको सनातन धर्म हो, नेपालका बहुसङ्ख्यक जनताले त्यही धर्म मान्छन् भनेपछि उनीहरूलाई धर्म भने अब यो केही होइन, धर्म भनेको बेठिक हो। कुनै पनि धर्ममा राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। यो बुझाउनु पर्यो नि त जनतालाई।
दुर्गा प्रसाईलाई चाहिँ फन्डिङ कसले गर्दैछ? पूर्व राजाले आफ्नो सम्पत्ति चाहिँ दुर्गा प्रसाई मार्फत आन्दोलन गर्नलाई पैसा फिजारिरहेका छन्, दुर्गा प्रसाई राजाको पैसामा आन्दोलन गर्दैछन् भनेर भन्नेहरू पनि छन् नि।
पुष्टि गरे भयो नि त।
एक वर्ष जति भयो उहाँ सडक आन्दोलनको आन्दोलनमा हुनुहुन्छ।
राजाले खाल्डो खनेर ढुकुटी राखेका छैनन् पक्कै पनि। पैसा दुर्गा प्रसाईलाई दिएको भए पनि कतै न कतै ब्याङ्कबाट परिचालित भएकै होलान्, देख्न सकिन्छ नि त। राज्यको कब्जामा छ ब्याङ्क, राज्यले हेर्न सक्छ, पारदर्शी छ राज्यको निम्ति, सुरक्षा निकायहरू राज्यसँग छ, सबै थोक राज्यसँग छ। तर ध्यान दिनुपर्छ, मङ्सिर 7 भनेर उनले जो घोषणा गरेका छन् शक्ति प्रदर्शनको निम्ति, लोकतन्त्रमा सबैलाई शक्ति प्रदर्शन गर्ने अधिकार छ। सडकबाट राज संस्था स्थापित गर्नेछौँ भनेका पनि छैनन्। मलाई सडकबाट स्थापित गर भनेर पूर्व राजाले पनि भनेका छैनन्, बोल्या छन् र कतै छैनन् नि।
राप्रपा यस्ता दुर्गा प्रसाईहरूले त त्यही भन्दैछन् त, अब सडकबाटै कब्जा गरेर राजालाई राज संस्था फर्काउँछौँ भनेका छन्।
दुर्गा प्रसाईले जो उद्घोष गरेका छन् त्यो उद्घोषलाई शक्ति प्रदर्शनको रूपमा राजनीतिक दलहरूले स्वीकार गर्न जरुरी हुन्छ। उनीहरूले कति कति छ त राजावादीहरूको शक्ति निर्विवाद रूपमा हेर्ने हो।
राजा सडकमा आन्दोलन गरेर पूर्व राजा फेरि राजगद्दीमा आउने सम्भावना देख्नुहुन्छ तपाईँले कुनै कालखण्डमा?
अनि कतिपय देशमा त्यस्ता पनि भएका छन्। अब त्यसरी सडकबाट जनमत बढ्दै गयो भनेपछि निर्वाचनलाई पनि परिणामदायी बनाउन सक्छन्। निर्वाचनमा 2/3 बहुमत ल्याएर आयो भने संविधानै संशोधन गरेर
त्यो त अधिकार दिएकै छ यो संविधानले।
राज संस्था पुनर्स्थापित गर्न पनि सक्छन्। राज संस्था विघटन भएर पुनर्स्थापित भएका इतिहास कैयौँ देशहरूमा छन्, जहाँबाट यो संसदीय पद्धतिको विकास भएको। त्यही देश बेलायतमा पनि राज संस्था लखेटिएको र पछि राज संस्था हार गुहार गरेर निम्त्याएर स्थापित गरिएको घटना पनि छ। राज संस्था भएका देशहरू सम्भ्रान्त निकै विकासको गतिमा अगाडि बढेका देशहरू पनि छन्। जापानमा पनि राज संस्था छ, थाइल्यान्डमा पनि छ, तपाईँको बेलायतमा पनि छ। यी कतिपय देशहरू छन् विकासको गतिमा धेरै अगाडि बढेका छन्। शान्तिप्रिय देशहरू छन् ती देशहरू। साउदी अरबलाई नै लिन सक्छौँ हामी। त त्यो राज संस्था रहँदैमा देश विकासको गतिमा अगाडि बढ्न सक्दैन भन्ने कुरा हुँदैन। गणतन्त्र आउँदैमा विकासको गतिमा अगाडि बढ्छ भन्ने कुरा पनि त हवाई कल्पना रहेछ के र। खोइ त विकासको गतिलाई त पछ्याउन सकेनन् हाम्रा गणतन्त्रवादी श्रद्धेय नेताहरूले, सम्मानित नेताहरूले। यिनै नेताहरूको आश गरे हो नि त दुर्गा प्रसाईले पनि गरेको होइन र। यिनै नेताहरूको कार्यकर्ता बनेर काम गरे हो नि त। यिनी नेताहरूबाट अब हुन सक्दैन भन्ने निष्कर्ष लिएरै त
सडक आन्दोलनमा छ।
राजाको फेर समात्न पुग्यो। आवाज त राजाको फेर समात्नुभन्दा पहिले वित्तीय क्षेत्रका अपराधीहरूलाई दण्डित गर भनेर आवाज उठाएकै हो नि त उसले। त वित्तीय क्षेत्रका अपराधीहरूलाई कारवाही गर्नुको साटो उसले करोडौँ अरबौँ रुपियाँ लगानी गरेर सञ्चालन गर्न खोजिरहेको अस्पताल, जुन अस्पतालमा लगानी गर्नको निम्ति राज्य कोषबाट कर्जा पनि दिइयो, अत्याधुनिक उपकरणहरू जोड्न त्यहाँ सरकारको सहयोग पनि भयो, तर त्यो सञ्चालन गर्न सरकारको तर्फबाट सहयोग किन पुर्याइएन?
सम्बन्धन दिइएन।
यस्तो गणतन्त्रले पनि देशको विकास हुन्छ। अहिले तपाईँको एमबिबिएस पढ्न मैले पढिरहेको थिएँ, बङ्गलादेशको ढाकामा मात्रै 2500 जना विद्यार्थीहरू पुगेका छन् रे एमबिबिएस पढ्न मात्रै। नेपालको ढुकुटी रित्तियो कि रित्तिएन? करोडौँ रुपियाँ, करोडौँ डलर, नेपाली रुपियाँ होइन त्यो, अमेरिकी डलरको रूपमा जान्छ बङ्गलादेशमा। बङ्गलादेश एउटा नमुना मात्र हो, भारतमा त्यत्तिकै सङ्ख्यामा गएका छन् एमबिबिएस पढ्न। नर्सिङ पढ्ने विद्यार्थीहरूको अभाव भइसक्यो। नर्सिङ कलेज खोज्न प्रयास गरेका, नर्सिङ कलेज सञ्चालन गरिरहेका सबै ती व्यवसायीहरू अहिले पुरपुरोमा हात राखेर बस्नुपर्ने अवस्थामा आइरहेका छन्। नर्सिङ अस्पतालहरूमा नर्सहरूको अभाव सिर्जना भइरहेको छ। बाहिरबाट नर्सहरू ल्याउनु पर्ने अवस्थामा यहाँका अस्पतालहरू पुगिरहेका छन्। कतिपय अस्पतालहरूमा भारतको दक्षिणी भारतबाट नर्सहरू ल्याएर काम चलाइरहेका छन् यहाँका अस्पतालहरूले। यो अवस्थाको सिर्जना कसले गरायो?
अन्त्यमा अब मुठभेडको सङ्घारमा उभिएका दुर्गा प्रसाईलाई के म्यासेज दिन चाहनुहुन्छ?
दुर्गा प्रसाईजी, सामुदायिक रूपमा कसैलाई लक्षित गरेर आक्रमण नगर्नुहोस्, यो सबभन्दा मेरो महत्त्वपूर्ण सुझाव हो। कसैलाई व्यक्तिगत लान्छना लगाउँदाखेरि प्रमाणित गर्न नसकिने कुरामा नबोल्नुहोस्। तर मेरो सुझाव उहाँलाई के छ भनेपछि सशक्त ढङ्गले आवाज घन्काउनुहोस्। शोषित उत्पीडित नेपाली जनता जो नेपालका वित्तीय संस्था सञ्चालकहरूबाट लुटिएका छन् सर्वसाधारण जनता, तिनी जनताको आवाज बनेर तपाईँ उठ्नु भएको छ। अझ जीवन शर्माको गीतलाई आफ्नो अभियानको एउटा एजेन्डा बनाएर उहाँले प्रचार अभियान थाल्नु भएको छ। त्यो असाध्यै मुक्त कण्ठले प्रशंसा गर्न मन लाग्छ मलाई।
धेरैले दुर्गा प्रसाईलाई चाहिँ अरू सबै मागहरू चाहिँ जायज छन्, तपाईँका ठिकै छन्, तर यो राजा चाहिँ चाहिन्छ भनेर भन्ने माग चाहिँ अलिक पुरानो भयो, यो अलिक जनतासँग मेल खाने भएन भनेर दुर्गा प्रसाईलाई भन्छन्। तपाईँले पनि त्यस्तै सोच्नुहुन्छ कि सोच्नु? तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
राजा चाहिँदैन भन्ने कुरा पुष्टि गर्नु पर्यो यी चारजना हाम्रा दलका नेताहरूले, शेरबहादुरले, प्रचण्डले, माधवले र केपी ओलीले। अरू त अलि किनारमै छन्। झलनाथ खनाल र बाबुराम भट्टराई पनि पूर्व प्रधानमन्त्रीमा गनिनुहुन्छ। यी छजनाले पुष्टि गर्नु पर्यो, गणतन्त्रले देशलाई समृद्धिको बाटोमा लैजान्छ, गणतन्त्रले नै जनताका आवश्यकताहरू परिपूर्ति गर्छ, गणतन्त्रले नै शोषित उत्पीडित जनताको सेवा गर्छ र शोषण र उत्पीडनबाट जनतालाई मुक्ति दिलाउँछ भन्ने कुरा पुष्टि गर्नु पर्यो नि त। यति पुष्टि गर्ने हो भने दुर्गा प्रसाई किन राजाको पछि लाग्छ र? लाग्दै लाग्दैन नि। अनि राजाले पनि त यही भनिरहेछन्, यो गरिदेऊ, जनताको आवाज सुनिदेऊ।
तर राजाले त यसमा भाँजो पनि हाल्ने काम पनि यो राजाले नै गर्दैछ भनेर भन्नेहरू छँदैछन्।
कतै हालेका छैन, कतै हालेका छैनन्, म त कतै देख्दैन। मैले भनिहालेँ, नेताहरूको अकर्मण्यताको परिणाम हो यो जम्मै, राजाको केही पनि छैन। राजाले जनतामा असन्तुष्टि भयो, जनता पीडित भए, जनताले यस्तो भनेको सुनिन्छ, जनताले देश बर्बाद भयो भनेको सुनिन्छ, जनता हरेक क्षेत्रमा पीडित भए, यो भएन, यसलाई सम्बोधन गर। अग्रगमन भनेर मात्र हुने रहेनछ, अग्रगमनतर्फ तिमीहरू जान सकेनौ, यिनै कुरा त बोलेका छन्। यिनी त हाम्रा सबै यी छजना पूर्व र वर्तमान प्रधानमन्त्रीहरू सबैले स्वीकार गरेका कुरा होइन र। देशलाई अग्रगमनमा लान सक्नुभयो, सक्नु भएको छैन। देशलाई आत्मनिर्भर बनाउन सक्नुभयो, सक्नु भएको छैन। देशमा कृषि क्षेत्रमा विकास गर्न सक्नुभयो, सक्नु भएको छैन। कृषि क्षेत्रमा बाँझो रहेका जग्गाहरूलाई उत्पादनशील बनाउन सक्नुभयो, सक्नु भएको छैन। बेरोजगार युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य भइरहेको परिस्थितिको अन्त्य गर्न सक्नुभयो, सक्नु भएको छैन। नेपाललाई राष्ट्रिय स्वाधीनतायुक्त मुलुक भनेर शिर ठाडो गराएर बस्न सक्ने अवस्थामा र विदेशीहरूको चलखेल हुन नसक्ने अवस्थामा पुर्याउनु भयो, पुर्याउन सक्नु भएको छैन। तपाईँहरूले सबै स्वीकार गरेकै कुरो पूर्व राजाले उठाइरहेका छन्। पूर्व राजालाई यी सबै कुरालाई सम्बोधन गर्नुहोस् न। सबभन्दा पहिले शोषित पीडित जनताहरूको आवाज जसरी दुर्गा प्रसाईले उठाइरहेका छन् त्यो आवाजलाई सम्बोधन गर्नुहोस्। त्यो आवाजलाई तपाईँले सम्बोधन गर्नुभयो भने निश्चित रूपमा दुर्गा प्रसाईहरू सडकमा देखिन पनि पाउने अवसर हुने छैन। अझ प्रचण्डलाई म एउटा सन्देश के दिन्छु भने, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ जनयुद्धमा रहँदा 10 वर्षे सशस्त्र युद्धको दौरानमा चौथो कि पाँचौँ वर्ष प्रवेश गरेको थियो जनयुद्धको। त्यसपछि तपाईँले नेपालमा साना किसान तथा विकास आयोजनामा लुटपाट सुरु गर्नुभएको थियो। किन गर्नुभएको थियो? यसको जवाब तपाईँसँग छ? पुष्पकमल दाहाल प्रचण्डजीले त्यो 40 सूत्रीय मागपत्र अगाडि राखेर हेर्नुहोस्, किन लुटपाट गरिएका थिए साना किसान विकास आयोजना, किन जलाइएका थिए तमसुक र लाल पूर्जाहरू, जग्गाधनी पूर्जाहरू?
तमसुकहरू
सम्झनुहोस्। आज दुर्गा प्रसाईले त्यही गर्न खोजिरहेछ तपाईँले हिजो जे गर्नुभएको थियो। सम्बोधन गर्नुहोस्। तपाईँले हिजो चर्को ब्याज शुल्कको विरोध गर्नुहुन्थ्यो, आज दुर्गा प्रसाईले त्यही गरिरहेछ।
हिजो बाबुराम भट्टराईले मिना गर्नुभयो प्रधानज्यू हुँदा।
हिजो बाबुराम भट्टराईले मिना गर्ने आवाज उठाउनुभयो, मिना गर्नुभयो। तपाईँहरू युद्धमै छँदा वामदेव गौतमले मिना गर्न खोज्नु भएको थियो। संयुक्त सरकार भएको बेला नेकपा माले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार भएको बेला, जुन बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई वामदेव गौतमले सुझाव समेत राख्नु भएको, साना किसान विकास आयोजनाबाट जति साना किसानहरूले ऋण लिएका छन् त्यो सबै ऋणको तथ्याङ्क सङ्कलन गरौँ, सबै किसानहरूको ऋण मिना गरिदिउँ।
माओवादीको निशाना बन्द हुन्छ। माओवादीको युद्ध अहिले साना किसान विकासमा केन्द्रित छ। यो माओवादीको एजेन्डा समाप्त गरिदिनको लागि साना किसान विकास तथा आयोजनाबाट कर्जा लिएका किसानहरूको कर्जा मिनाह गरेर अगाडि बढौँ भनेर वामदेवले सुझाव दिँदा गिरिजाप्रसाद कोइरालाले मान्नु भएन।
अहिले पनि प्रचण्डले दुर्गा प्रसाईलाई जेल हाल्नुभन्दा साना किसान अथवा दुर्गा प्रसाईले राखेको मागलाई सम्बोधन गर्ने हो भने दुर्गा प्रसाईको आन्दोलन तुइन्छ होइन?
निश्चित रूपमा तुइन्छ, आवाजै हुन्न उनको, एजेन्डै रहँदैन। एजेन्डालाई सम्बोधन गर्ने कि दमन गर्ने हतियार जङ्गबहादुर बन्ने, यति हो।
हस्, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।